प्रचण्ड पनि त्यो बेला छक्क परेका थिए, कसै न कसैको इसाराले मात्रै चल्ने गर्छ। तर अहिले यसको सिनारियो फेरिएको छ। आफ्नो पार्टीको राष्ट्रपति पनि बनाएरै छाड्यो काङ्ग्रेसले। शेरबहादुर देउवा र प्रचण्डजीको बीचमा जुन एउटा किसिमको एग्रिमेन्ट भएर अघि बढेको छ।
सर, यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा।
धन्यवाद यहाँहरूलाई पनि।
के छ अब चैतको 7 गते चाहिँ संसदमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले चाहिँ विश्वासको मत फेरि पुनः लिने भन्ने विषय उठिरहेको छ र संविधानले पनि अल्पमतमा परिसकेपछि पुनः विश्वासको मत लिनुपर्ने प्रावधान तोकेको छ। अब 7 गते प्रचण्डले विश्वासको मत पाउलान्, तपाईलाई के लाग्छ?
सबभन्दा पहिला कुरा एमाले र माओवादी बीचको जुन एउटा समीकरणपछि जुन यो सरकार बन्यो, बन्दाखेरि एउटा प्रतिपक्षमा बसेको काङ्ग्रेस एकाएक रातारात एउटा डिसिजन चेन्ज गरेर कसैलाई थाहा नदिकन एक्कासी सरप्राइज, सबैलाई सरप्राइज दिएर विश्वासको मत दिने बेलामा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा अघि सर्दै गर्दाखेरि इभन प्रचण्ड पनि त्यो बेला छक्क परेका थिए, होइन? त्यसो हुँदाखेरि यहाँ त मैले जहिले पनि भन्ने गर्छु, कसै न कसैको इसाराले मात्रै चल्ने गर्छ, आफ्नो मनोविज्ञानले अथवा आफ्नो दृष्टिकोणले मात्रै यिनीहरू चल्दैनन्, होइन? त्यसो भएको कारणले गर्दाखेरि प्रतिपक्षमा बस्नुपर्ने काङ्ग्रेस एक्कासी हजुरको विश्वासको मत दिएर पार्टीलाई समर्थन गर्दै गर्दाखेरि पनि यसका केही झलकहरू पहिले थाहा थियो, होइन? यो समस्याहरू आउला कि भन्ने कुराहरू थियो। त्यसो हुँदै गर्दाखेरि इतिहासमै पहिलोपल्ट जम्मा दुईजना सभासद बाहेक लगभग 100मा 100% व्यक्तिहरूले चाहिँ एउटा विश्वासको मत प्राप्त गरेको सरकार हो यो अहिलेको प्रचण्ड सरकार। तर अहिले यसको सिनारियो फेरिएको छ, होइन? बिचमा एमाले र माओवादी बिचको जुन एउटा एकीकरण र समीकरण भएर अघि बढेको थियो, त्यो बिचमा लगभग लगभग त्यो अहिले टुटेको अवस्था जस्तो छ। भने अहिले काङ्ग्रेसको समर्थनबाट पनि काङ्ग्रेसको समर्थन साथमा रहेको कारणले गर्दा नि पार्टी सरकार अघि बढिरहेकै छ। तर नयाँ धोकेबाजको एउटा धोकाधारीको जुन एउटा राजनीति यहाँ चलिरहेको छ, जसरी प्रचण्ड र केपी ओली बिच एक किसिमको एउटा अन्डरस्ट्यान्डिङ भएर उनीहरू सरकारमा आए, त्यसपछि अहिले फेरि काङ्ग्रेसले ओभरट्याक गर्यो, त्यसमा काङ्ग्रेस सफल भयो भनौँ न। काङ्ग्रेस सफल भएर काङ्ग्रेसले एउटा सरकारलाई समर्थन मात्रै दिएन, आफ्नो पार्टीको राष्ट्रपति पनि बनाएरै छाड्यो काङ्ग्रेसले, हो नि। यो कारणले गर्दाखेरि अब फेरि एमाले र शेरबहादुर देउवा र केपी शर्मा ओली बिच बालकोटमा अथवा बुढानीलकण्ठमा गएर एउटा गोप्य वार्ता भएर दुईजनाको समीकरण नबन्ला भन्न सकिँदैन। अगर त्यस्तो भइदियो भने यो सरकारले विश्वासको मत जति चाहिनु पर्ने हो सरकारको लागि त्यति नपाउन सक्छ र सरकार ढलेर फेरि काङ्ग्रेसको सरकार बन्न पनि नबन्ला भन्न सकिँदैन। तर त्यसो नहोला भनिन्छ। अब यसमा जुन हजुरले भन्दै गर्दाखेरि विश्वासको मत पाउला कि नपाउला त्यो सरकारले, अथवा यो प्रचण्डको सरकारले फेरि पनि एउटा कन्टिन्युटी पाउला कि नपाउला भन्ने प्रश्नको एउटै उत्तर छ, त्यो काङ्ग्रेसमा डिपेन्ड गर्छ।
भनेको अब 7 गते पछाडि चाहिँ नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा प्रधानमन्त्री पुनः हुने सम्भावना बलियो छ।
होइन, अब काङ्ग्रेसले प्रचण्डसँग जुन एउटा एक किसिमको एग्रिमेन्ट अथवा अन्डरस्ट्यान्डिङ गरेर आएको छ, त्यसमा उसले पनि धोका दियो भने, होइन, अथवा केपी ओलीको र शेरबहादुर देउवाको बिचमा कुराकानी मिल्यो भने त्यो अवस्था नहोला भन्न सकिँदैन। त्यस्तो अवस्थामा के हुन सक्छ?
7 गतेको विश्वासको मत लिने दिन नै त्यही विश्वासको मत लिनका लागि नै रामचन्द्र पौडेललाई चाहिँ राष्ट्रपतिमा उम्मेदवार बनाएर निर्वाचित गराइएको र प्रचण्डले पनि आफ्नो पार्टीलाई चाहिँ त्यहाँ मत हाल्न लगाइएको, काङ्ग्रेसमा त्यो सम्झौता गरेको हो। फेरि प्रचण्डलाई नै प्रधानमन्त्री काङ्ग्रेसले बनाउँछ भन्ने पूर्ण विश्वासमा प्रचण्ड परेका छन् पनि भन्छन् नि।
सही कुरा हो। होइन, सबभन्दा पहिला कुरो अहिलेको जुन राष्ट्रपति जुन एउटा तपाईँको चयनको प्रक्रिया अघि बढ्दै गर्दाखेरि नेपाली काङ्ग्रेसले मेरो समर्थन सधैँभरि रहन्छ, एमाले साथ नदिए पनि राष्ट्रपति चाहिँ काङ्ग्रेसको बन्नुपर्छ, किनभने एउटा शक्ति सन्तुलन पनि गर्नुपर्छ हामीले। एमालेलाई राष्ट्रपति पनि एमालेलाई, प्रधानमन्त्री पनि एमालेलाई, त्यसै गरी सभामुख पनि एमालेलाई र राष्ट्रिय सभा अध्यक्ष पनि एमालेलाई दियो भने भोलि शक्ति पृथकीकरण नभएर शक्ति एकीकरण भइसकेपछि त्यो बेला चाहिँ हामी जस्तो पार्टीहरूलाई अथवा अरूलाई अप्ठ्यारो पर्न सक्छ र सन्तुलन कायम गर्नको निमित्त चाहिँ यसपालि राष्ट्रपति चाहिँ काङ्ग्रेसलाई दिनु पर्यो र प्रधानमन्त्री तपाईँ नै बन्नुहोस् भन्ने कुरा शेरबहादुर देउवा र प्रचण्डजीको बिचमा जुन एउटा किसिमको एग्रिमेन्ट भएर अघि बढेको छ, त्यो एग्रिमेन्ट लागू भयो भने पहिला जस्तो 100मा 100% विश्वासको मत काङ्ग्रेस एमाले प्रचण्डले नपाउलान्, तर पनि सरकार चाहिँ बन्छ होइन, काङ्ग्रेसले धोका दिएन भने। त्यसो हुँदाखेरि अब यो हात चाहिँ कसको हातमा छ? नेपाली काङ्ग्रेसको हातमा छ अथवा शेरबहादुर देउवाको हातमा छ। अब उनले पनि यसरी नै तपाईँको एग्रिमेन्टलाई तोड्यो अथवा बाचा अथवा जुन कुरा छलफल भएको छ त्यो छलफललाई बिर्स्यो भने चाहिँ प्रचण्ड सरकार हटेर नेपाली काङ्ग्रेसको सरकार नबन्न भन्न सकिँदैन। तर नेपाली काङ्ग्रेस सरकार बन्न पनि फेरि नेकपा एमालेको अथवा केपी शर्मा ओलीको सपोर्ट चाहिँ चाहिन्छ।